दर्शकबिन, दिक्क्षा तामाङको पहिलो पनि भाइरल भएको थियो भने 6 वर्षपछि मलाई भेट्नु आउनुभएको छ र हाम्रो सहकर्मी मित्र रवि किरण मादेन पनि हुनुहुन्छ भने यहाँ तपाईँले हेरिरहनु भएको छ, यो त दुईवटा खुट्टा हो, एउटा खुट्टामा दुईवटा खुट्टा भारी चाहिँ भारी रहेछ है। देख्नुभयो? देखिन्छ यहाँ? हेर्नु त, एउटा खुट्टामा दुईवटा खुट्टा कसरी भयो त? र दिक्क्षा तामाङले चिन्नुभयो कि भएन, यो कुराको विषयमा आज गम्भीर रूपमा कुरा गर्छौँ। र आज दिक्क्षा तामाङले यो के ल्याइदिएको हो, यो पनि गोप्य रूपमा अब सुनको थाल त ल्याइदिएन होला र पनि एउटा के न के उहाँले सम्मान गर्नुभएको छ। र आज चाहिँ काठमाडौँबाट चाहिँ पूर्वमा आउनुभएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। दिक्क्षा, के छ हालखबर?
नमस्कार सर, ठिक छ।
ठिक छ?
हजुर।
पहिले दुईवटा हातले नमस्ते गर्नुपर्ने, एउटा हातले मात्रै नमस्ते गर्नुभयो त मलाई।
एउटा मात्रै हात छ, त्यही भएर सर।
ए खोइ यसो हेरौँ त, साँच्चै हो त, म त बिर्सिरहेछ। कति वर्ष भयो हामी भेट नभएको?
हामी अहिले 6 वर्षमा भेट भयो सर।
ए 6 वर्ष भेट भयो होइन?
हजुर।
सायद उहाँको भिडियो भाइरल भइरहेको थियो, तपाईँले थाहा छ। उहाँको हात छैन र खुट्टा पनि यहाँनिर छैन, एकपट्टिको खुट्टा हात छैन। त्यसको विवरण मैले सायद 4-5 वर्ष अगाडि एउटा भिडियो गरेको थिएँ, त्यसमा निकै भाइरल भएको थियो। त्यसमा तपाईँले सबैले सहयोग गर्नुभएको थियो। तपाईँले मुरी मुरी धन्यवाद छ। यो चाहिँ के ल्याएको दिक्क्षा?
यो चाहिँ
ए त्योभन्दा पनि छोरीको हालखबर के छ?
छोरीको ठिकै छ सर, अलिकति सन्चो हुनुभएको थिएन नानी चाहिँ, अहिले अलिक सन्चो हुनुभएको हुनुहुन्छ।
ए कति पढ्दैछ?
अहिले 4मा।
त्यतिखेर मैले भेट्दा त सानो थियो, निकै ठुलो भएछ।
हजुर, सानै हुनुहुन्थ्यो नानी।
अहिले चाहिँ के छ? मलाई सम्झिन्छ कि सम्झिँदैन?
सम्झिन्छौँ नि सर, किन सम्झिँदैनौँ हजुरलाई, तपाईँलाई सम्झिन्छौँ नि।
ठिकै छ होइन? आउनु न, हाम्रो रविकिरण, हाम्रो तेह्रथुम एसडीको सहकर्मी हुनुहुन्छ।
सहकर्मी।
ल यो एकचोटि हेरौँ न, यो के रहेछ?
के आयो त?
त्यो के आएछ पो आज?
विशेष देवेन्द्र सरको लागि होइन? यस, ल हेर छ
के रहेछ? ल यसो ओपन गरौँ न। के हो यस्तो?
चिनो देवेन्द्र लागि हो।
हजुर।
के ल्याइदिनु भयो देवेन्द्रलाई? अहिले देखाउँदिनँ ल, अहिले देखाउँदिनँ ल, अहिले देखाउँदिनँ है।
के रहेछ?
देवेन्द्र त्यो बेला कस्तो थियो भन्ने पनि होला। ओहो, त्यो बेला कस्तो थियो भन्ने पनि होला।
अहिले त मोटो भए कि मेरै फोटो लिएर आयो के हो?
एकछिन है, एकछिन है।
के रहेछ यसमा दिक्क्षा तामाङसँग?
बाफ्रे,
त्यतिखेर म भर्खरै पत्रकारिता गर्दै थिएँ होइन?
यस्तो राम्रो रहेछ।
हजुर।
उहाँलाई धेरै सहयोग देश विदेशबाट गर्नुभएको थियो मेरो होइन कारणले।
बाफ्रे, देखाउ पहिला यता देखाउ नि, पहिला यता देखाउ।
देखाउनु पाएँ
मैले त सोचेको पनि थिइनँ हौ।
के छ त? त्यही त नि, के रहेछ त्यो?
बाफ्रे,
म देखेको छुइनँ है पछाडि। के हो? के हो? एकछिन हेरौँ न, यता यता फर्काउनु न यार, हेरेर पनि लाग्यो क्या फुवा यार तरिका।
हेर्नु तपाईँ रुनु थाल्नुभयो। हेर्नु त, म्याडम रुँदै हुनुहुन्छ यतिखेर। देवेन्द्र
के रहेछ खै?
विशेष रुँदै हुनुहुन्छ। ल देवु,
ए
कसमैमा त्यस्तो किन बनाउनु भएको?
ए
खै पढिदिउँ, यहाँनिर पढिदिउँ बिचरा।
ल पढिदिनु त फुवा,
तल देवेन्द्र सरको म्याडम हाम्रो क्यामराम्यान हुनुहुन्छ, रुँदै हुनुहुन्छ यतिखेर चाहिँ।
पढाउनु त, के रहेछ?
देवेन्द्र लिम्बूज्यू, तपाईँ हाम्रो लागि बेसहाराको सहारा भएर आउनु भएकोमा तपाईँ हाम्रो भगवान् भनेर लेख्नु भएको छ। ल एउटै हातले भए पनि दिनुहोस् देवेन्द्रलाई।
ल ल एकदम धन्यवाद छ होइन।
ल म्याडमको फोटो पनि छ त हौ। लु
होइन म त साह्रै भर्खरको पो थिएछ नि त्यतिखेर, तपाईँको भिडियो उठाउँदा यत्रो भर्खरको थिएछ नि होइन? आमामा
हजुर, हाम्रो लागि होइन, अब हाम्रो लागि भगवान् नै बनेर आइदिनु भएको छ देवेन्द्र लिम्बू सर होइन।
हेर्नु यतापट्टि, यतापट्टि चिनिन्छ चिनिँदैन यतापट्टि।
हजुर
एकदम सम्मान सल्युट दिन चाहन्छु उहाँलाई होइन। उहाँ अब केही पनि ल्याउनु त सकिनँ मैले, एउटा सानो फोटो लिएर आएको छु।
जोडीको भयो त हौ है।
देवेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ठिकै छ होइन।
ल खतरा हेर्नु।
हाम्रो रवि किरण मादेनको योगदान के छ कसो छ होइन, तपाईँलाई थाहा छ? अहिले के छ?
हजुर,
मलाई त यति राम्रो उपहार ल्याइदिनु भयो।
रवि सरलाई चाहिँ अब एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। टिन्जुर अनलाइनदेखि नै पहिला चाहिँ मैले अलिकति चिनेको थिएन मैले चाहिँ होइन उहाँलाई, बेस चाहिँ तपाईँलाई नै चिनेको थिएँ मैले। तपाईँ चाहिँ सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछि नै उहाँलाई भेट भेटेको।
पछिल्लो समयमा त्यो बितेको काम उहाँले गरिदिनु भयो, हामीले सुरुवात गरिदियौँ, अन्त चाहिँ रवि किरणले
हजुर हजुर, अहिले
उहाँले छोडेको काम
हजुर।
के के गरिदियो ल त्यो पनि भनिदिनुहोस् न। अनि बखतदेखि
रवि सरले चाहिँ होइन, देवेन्द्र सर हाम्रो लागि त भगवान् बनेर आइदिनु भएको होइन हाम्रो लागि।
त्यो पैसा उठाएको के भयो साँच्चै?
पैसा चाहिँ होइन, अब सरले उठाउनु भएको होइन, देवेन्द्र सरले उठाइदिनु भएको त्यो पैसा चाहिँ होइन, मेरो फाइनेन्समा राखेको थिएँ मैले पैसा चाहिँ।
सहकारी हो होला,
हजुर, सहकारीमा राखेको थियो, फाइनेन्समा राखेको थिएँ, त्यो पैसा डुब्यो होइन।
फाइनेन्सै भन्छ त्यसलाई
त्यो पैसा 4-5 वर्षसम्म म रुएँ होइन, रुँदै कराएँ, मिडियातिर गएँ, त्यो पैसा मैले उठाउनु सकिनँ। अनि लास्टमा पनि म फेरि रवि लामिछानेको अफिसमा गएँ, रवि लामिछानेको अफिसमा गए पनि मलाई पैसा दिनु भएन के होइन।
होइन? रवि लामिछाने भेट्नुभयो
ल रवि लामिछाने चाहिँ भेटिनँ मैले होइन, उहाँको टिमलाई चाहिँ भेटेको थिएँ मैले, तर उहाँले दिनु भएन के।
उहाँको टिमहरूसँग
अनि त्यहाँदेखि चाहिँ लास्ट न्याय पाइनँ मैले, अब धेरै न्याय खोज्दै हिँडेँ होइन।
न्याय पाउनु भएन।
लास्टमा चाहिँ मैले
होइन? मैले त्यत्रो पैसा, त्यत्रो त के भनौँ, त्यतिखेर 6 वर्ष अगाडि कति नै उठ्यो होला होइन, तर सबैले सहयोगी मन हुन्छ, सबैले अमेरिका युके हङकङबाट म त्यत्रो मेरो हातले दिएको छु तपाईँलाई होइन, त्यो भिडियो जिउँदैछ होइन।
हजुर हजुर
त्यो अनि सहकारीमा राख्नुभयो,
हजुर, सहकारीमा राखेको थिएँ सर होइन। अब अलिक ब्याज आउँछ कि भनेर उहाँले पनि अब आउँछ भनेर
तपाईँलाई थाहा थियो सहकारी ब्याङ्क भन्ने थाहा थियो?
मलाई त थाहा थिएन होइन, त्यतिखेर त मलाई थाहा थिएन कि होइन।
ब्याङ्कबाट थाहा थियो कि थिएन?
अनि त्यहाँ गएर राखिदिएको पैसा पनि अब डुब्यो होइन। अब ढोका ढकढकाउँदै हिँडेँ, कसैकोमा न्याय पाएन। लास्टमा हजुरले उठाइदिनु भएको देश विदेशबाट त्यो पैसा दिनुभएको पैसा चाहिँ होइन, ट्याक्कै हाम्रो रवि किरण सरले होइन
किरण हो
न
उठ्यो, त्यो पैसा उठ्यो होइन।
उठ्यो त
जग्गामा चाहिँ होइन अलिकति
सुरुमा
कति वर्ष फसेको पैसा हो? सहकारीले ठगिएको पैसा
6 वर्ष हो।
6 वर्ष चाहिँ ठगिएको पैसा।
म यस्तो भर्खरको थिएछु, अनि अहिले यत्रो मोटो नै मोटो भएर म यस्तो थिएँ, यस्तो भर्खरको थिएँ।
सहकर्मी साथीले पैसा उठाइदिनु भयो देवेन्द्र सरले, उहाँ जस्तो मान्छेको पैसा ठगियो होइन बहिनी?
हजुर
बिचरा उहाँले अब काम पनि त गर्नु सक्नुहुन्न होइन, सिधै ठग्यो।
ठगियो त्यो त, ठगियो, सिधै कुरा ठगी भनौँ न त्यो त। अब हुन त यहाँनिर अहिले चुनाव माहौल हुँदैछ, उसले जे जे भन्लान् उनीहरूको भक्तहरूले होइन, ठगेको ठगेको हो।
जे भए पनि ठग खुवाउनु, ठग हुनु।
मैले उठा जस्तै यस्तो पीडित, यो खुट्टा छैन, यहाँ हेर्नु त, खुट्टा छैन, हात छैन, यस्तो मान्छे मैले
खुट्टा छैन यहाँ दर्शकबिन, तपाईँले देख्नु भएको छ। यो खुट्टा छोटो छ, यहाँ यो खुट्टाको पाङ्रा छैन, एकदम सानो छ, यसको सहाराले।
होइन, यो चाहिँ पछि एउटा भाँचिएपछि चाहिँ
पछि पो किनेको होला।
ए हो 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 हो।
टिकटक लाइभदेखि नै चन्दा उठाएर सबैजनाले नै होइन लाइभ चन्दा उठाएर टिकटक लाइभ बसेर चाहिँ जोड दिनुभएको सबैजनाले।
सुन्नु न
सत्य कुरा सत्य हुन्छ नि त।
हजुर,
एउटा कुरा चाहिँ
म त बिर्सिसकेको थिएँ यो कुरा त यार, यो फोटो ल्याएदेखि झसक्कै भेटमा आउनुभएको छ। जे भए पनि बाँच्नु पर्दछ दर्शकवृन्द, राम्रो काम गरे, जस्तै मेवा रोपे मेवा फल्छ, धान रोपे धान फल्छ भने यस्ता पीडितहरूलाई तपाईँले सहयोग गर्नुभएको छ। अझै पनि उहाँले धेरै सम्झेको छ दिक्क्षा तामाङले, जहाँ चाहिँ उहाँको मलाई त्यो बेला इन्द्रेले पनि उहाँको भिडियो उठाएको थियो, अब त्यति मात्रै भनौँ होइन। त्यस कारणले उहाँको दर्दनाक कहानी थियो, जहाँ चाहिँ केबाट पो दुर्घटना भएको यो
बसबाट हो सर।
अलिकति सर्टकटमा भन्नु त कसरी भयो त्यो, नहेर्ने त हेरेको छैन नि त।
हजुर, मेरो चाहिँ बस दुर्घटना भएको, एक्सिडेन्ट भएर होइन। मेरो चाहिँ अब छोरी चाहिँ अहिले सानो हुनुहुन्थ्यो, देवेन्द्र सर आइपुग्नु हुँदा त हामीले त होइन अब खाना पकाउनु शुद्ध हामीसँग चामल पनि थिएन कि त्यतिखेर होइन। मेरो छोरी यता र उता लडी हुन्थ्यो त्यतिखेर। म यति रुनु मन लागेको थियो कि यति रुनु मन लाग्यो। अस्ति रवि सरसँग पनि कुरा गरेको थिएँ मैले, अनि त्यतिखेर पनि कुरा गरेँ, तपाईँलाई अब खाना सुद्धा पकाएर खुवाउनु सक्यौँ हामीले त्यतिखेर होइन। तपाईँ सायद नआउनु भएको भए होइन, देश विदेशकोले होइन नहेर्नु भएको भए सायद हामी आश्रम पुगिसक्थ्यौँ कि त्यतिखेर चाहिँ सर होइन। हाम्रो लागि होइन तपाईँहरू होइन, अब तपाईँ भगवान् बनेर आइदिनु भएको छ रवि सर हजुर त होइन, एकदम खुसी लाग्छ होइन। बेसहाराको होइन सहारा बनेर आइदिनु भएको छ कि तपाईँहरू होइन।
अझै एउटा
धेरै धेरै धन्यवाद दिन चाहन्छु सर होइन तपाईँहरूलाई।
होइन, ठिकै छ होइन। तपाईँको अब दर्शकवृन्द यो भिडियो सक्दो सेयर गर्नुहोला। तितो सत्य हुन्छ, तितो एकदम सबैभन्दा राम्रो चाहिँ तितो हुन्छ, दबाई पनि तितो हुन्छ तर त्यसले निको पार्छ होइन। उहाँको कुरा सत्य छ। कसरी भन्दाखेरि म आफैले यो पुरानो भिडियो हेर्दा नि हुन्छ, यस्तो थिएँ म उहाँको भिडियो
निर्माण गर्दा
निर्माण गर्दाखेरि अहिले म मोटो न मोटो भएँ, बुढो बुढो भयो होला होइन।
ज्याकेट पनि अर्को रहेछ नि त, कोटै थिएन नि त, त्यति कोटसम्म लाउने हैसियत थिएन।
अर्कै थियो ज्याकेट नै, कोटै थिएन मेरो, थिएन। अनि त्यतिखेर भिडियो उठाउँदाखेरि उहाँको धेरैले सहयोग गर्नुभएको थियो देश विदेशबाट, तर सहकारीले उहाँले चुलुम्मै डुबायो। पीडित भनेको खास यस्तो हो, जो भुइँ मान्छेको आवाज उठाउने नि यो देशमा छैन। सत्य बोल्दाखेरि अहिले यहाँ कमेन्टमा होइन अनेकौँ तपाईँले कमेन्ट गर्नुहुन्छ होला, तर सत्य यही हो कि सहकारीले उहाँले चुलुम्मै डुबायो। मैले पनि लगातार कति एक वर्ष त म फोन गरेँ, मैले किन राखेको पनि भने होइन, तर तपाईँले ब्याङ्क पनि थाहा थिएन नि त, कुन ब्याङ्क हो पनि थाहा थिएन बिचरा।
हजुर सर। हजुर।
ब्याङ्क त के भात खानु नआउने मान्छे के को ब्याङ्कको कुरा छोडिदिनु।
उहाँको नाम नभनौँ, सहकारीको नाम पनि नभनौँ, व्यक्तिको नाम पनि नभनौँ, के भएर के रवि लामिछानेसम्म चाहिँ न्यायको ढोका ढकढकाउनु पुग्नुभयो, त्यहाँ
तर रवि लामिछाने के अरे रवि लामी चाहिँ पुगेको, तर भेट्नु भएन अरे।
हजुर, मैले भेटिनँ।
भेट्नु भएन। तर
किन गएको त्यहाँ चाहिँ?
रवि लामिछाने एकदम अब होइन विश्वास लागेको थियो मलाई पनि होइन।
त्यतिखेर मिडियामा चर्चित हुनुहुन्थ्यो,
हजुर, एकदम चर्चित पनि हुनुहुन्थ्यो।
अहिले पो नेता बन्यो, पहिला त पुरा राम्रो मान्छे हो नि त, अहिले पनि राम्रो छ ऊ।
हजुर, उहाँ अहिले पनि राम्रै हुनुहुन्छ होइन। उहाँले पो दिलाइदिनुहुन्छ कि भन्ने आश थियो होइन, तर उहाँलाई चाहिँ मैले भेट्नु पाइनँ होइन।
तर रवि चाहिँ रवि नै जुरेको रहेछ अन्तिममा। को रविले?
हजुरले।
फेरि यता रवि नै पर्यो।
रवि किरण लिम्बूले। जे जस्तो भए पनि ठिकै छ त्यो कुरा चाहिँ।
हजुरले
खासै सहकारीमा चाहिँ के भनेर तपाईँको पैसा चाहिँ त्यहाँ राख्नु पुग्नुभयो
लु त्यो भन्नु त मलाई अलिक चित्त बुझेन, त्यो भएर
त्यहाँ चाहिँ के भन्नुभयो भने होइन, अब राम्रो ब्याज दिन्छु भन्नुभएको थियो 18%ले होइन। 18%ले अब दिन्छु भन्नुभयो र त्यहाँ राखेको हो मैले होइन। मैले पनि अब भाइ मानेको थिएँ होइन, उहाँले मलाई दिदी मान्नुभएको थियो, तर लास्टमा डुबेँ क्या। अब दिन्छु दिन्छु भन्नुभयो, दिन्छु दिन्छु भन्दा भन्दै 5-6 वर्ष पुगिहालेँ सर होइन। म धेरै न्यायको ढोका ढकढकाउनु हिँडेँ होइन। मलाई फिस्टोला भयो, फिस्टोला हुँदा पनि मसँग पैसा थिएन कि, उपचार गर्ने पैसा थिएन। पछि फेरि टिकटक लाइभदेखि नै देश विदेश दाजुभाइहरूसँग नै थोपा थोपा गर्दै फेरि अपरेसन गर्नु पऱ्यो फिस्टोलाको होइन। पछि पनि फेरि मेरो पत्थरिया भयो, 1 वर्ष ठ्याक्कै भइदियो क्या। अब मेरो पेट चाहिँ हल्का दुखेको थियो, अनि पछि झन् झन् दुख्नु थाल्यो क्या। मैले विश्वास पनि गरेको थिएन। म कतिपल्ट 3पल्ट त मैले भिडियो एक्सरे गर्नु गएँ कि, ठ्याक्कै मलाई पत्थरिया भएछ, त्यहाँ पनि पैसा धेरै गयो क्या होइन। मसँग
मसँग धेरै गुनासो गर्नुभयो कि क्या हो।
गरेको छैन सर होइन, तपाईँलाई किन गुनासो मान्नु, हाम्रो लागि त होइन तपाईँहरू नै।
अब काठमाडौँ यता गाह्रो थियो हिन्दूलाई होइन।
हजुर।
अब तपाईँको अब त्यस्तो काठमाडौँको एउटा ठुलो सहरदेखि मैले एउटा भिडियो उठाएको थिएँ, त्यो पनि भाइरल भएको थियो होइन, हो कि भन्नु न।
हजुर। हजुर।
त्यतिखेर एउटा सिन्का थियो, अलिक थोरै म क्लिप राख्छु, एउटा सिन्काले यसो घोचेर मैले एउटा भिडियो बनाएको थिएँ। यस्तो थिएन यो त, अब पछि एउटा होइन सहयोग पनि गरेँ मलाई।
पछि? त्यतिखेर त्यो यस्तो बुम पनि किन्ने हैसियत थिएन
के को थियो, 7000को मोबाइलले खिचेको, उसको 7000को मोबाइलले खिचेको, सत्य कुरो हो, 7000को मोबाइलले खिचेको थिएँ मैले।
है। अनि त्यतिखेर त अझै बहिनीले एउटा भन्दै हुनुहुन्थ्यो नि, यो जुन यो हातमा चाहिँ पिपहरू आउँथ्यो, किराहरू, त्यो यो यसमा नि बहिनी
त्यो सबै नै पिपै पिप, यहाँ पिप थियो, त्यो मैले भिडियो उठाउँदाखेरि।
पहिला चाहिँ मेरो धेरै घाउहरू थियो होइन, अब एकदम घाउ थियो क्या मेरो। अब मसँग पैसा पनि थिएन औषधि लाउनलाई पनि होइन, केही पनि थिएन। पछि आफै नै अब हजुर देश विदेशको अब दाजुभाइहरूले होइन, देवेन्द्र सरले अब मेरो भिडियो बनाएपछि चाहिँ सहयोग आयो। सहयोग आएपछि चाहिँ औषधि किनेर हालेपछि अहिले चाहिँ घाउ ठिक भइसक्यो।
दर्शकवृन्द, पीडा उही छ, समस्या उही छ र मान्छे उही हुन् जहाँ चाहिँ दिक्क्षा तामाङ बस दुर्घटना पर्यो। उहाँको श्रीमानले मैले भिडियो उठाइसकेपछि उहाँलाई भेट्नै आएन, अहिलेसम्म आएको छैन होला उहाँको श्रीमान। उहाँको छोरी एउटा छ सानो दिक्क्षा तामाङ र उहाँको खुट्टा हात गुमेको छ। त्यस कारणले विगत 5-6 वर्ष अगाडि उठाएको भिडियोमा फेरि पनि कस्तो कस्तो मनहरू दुख्यो र तपाईँहरूले सहयोग गर्नुभएको अमूल्य सहयोग, तपाईँहरूको सहयोग, यो सहयोगलाई मान्नै पर्छ। तर भाग्यवश उहाँले बुझेन ब्याङ्क के हो होइन, हामी सहकारी के हो, पैसा चाहिएको थियो, त्यो स्वाट्टै लगेर सहकारीमा राखिदियो, सहकारीले डुबाएर छोड्यो।
सहकारी के हो मात्रै उहाँले पैसा चाहिएको थियो।
तपाईँले पनि अझै मन छ तपाईँले भने यी एकपट्टिको हात खुट्टा नहुने दिक्क्षा तामाङलाई सहयोग गर्न सक्नुहुनेछ। किन भन्दाखेरि उहाँले न काम गरिएर खान सक्छ, न उहाँले न जागिर दिन्छ, न के हुन्छ, उसको केही पनि छैन। सायद उहाँ त त्यो बेला हामीले भिडियो नउठाएको भए त्यो बेला के हुन्थ्यो होला उहाँको जीवन। तर सहकारी ठगले यति ठग्दियो, ठगेको ठगेको भयो, र पनि जिउको त्युँ आयो भनौँ न। र पनि उहाँले दुःख पोख्नु आएको होइन मसँग, मलाई भेट्नु आएको। हाम्रो रविकिरण सरलाई हामीलाई यो पूर्वमा भेट्नु आउनुभएको। किन भन्दाखेरि यत्रो उहाँले गरिदियो र म सहकारीबाट ठगेँ भन्ने खालको हिसाबले नै आउनुभएको होइन, तर नि दुःख बिसाउनु भयो कि मलाई पनि थाहा थिएन कि उहाँले भन्दाखेरि मात्रै आज 6 वर्ष, विगत 6 वर्षको कुरा आज उहाँले याद दिलाउनु भयो।